नमस्कार, म अर्जुन गेवाली। अमेरिकाले भारतमाथिको दबाव बढाउँदै लगेको छ। विशेषतः यति बेला भारतसँग अमेरिकाले न्यु खोजिरहेको देखिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका अत्यन्त निकट व्हाइट हाउसका कर्मचारी प्रशासनका प्रमुख स्टिफन मिलरले एउटा टेलिभिजनमा अन्तर्वार्ता दिँदै भारतले रुसबाट तेल खरिद गरेर रुसलाई युक्रेन विरुद्ध लड्न आर्थिक सहायता प्रदान गरेको अभिव्यक्ति दिएका छन् र राष्ट्रपति ट्रम्पको बुझाइ पनि भारतले रुसलाई युद्धमा सहायता गरेको भन्ने नै रहेको उनले बताए। जस्तो भारतले रुसबाट तेल खरिद गरेर उसले रुसबाट तेल खरिद गर्नु भनेको युक्रेन युद्धमा रुसलाई सहयोग गर्नु हो भन्ने किसिमले अमेरिकनहरूले व्याख्या गरेका छन् र यस किसिमले उनीहरूले भारतलाई दबाब दिन सुरु गरेका छन्। यो त्यति बेला आएको छ। यो अभिव्यक्ति विशेषतः अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका अत्यन्त निकट कर्मचारी प्रशासनका प्रमुख स्टिफन मिलरले त्यति बेला दिएका छन्। योभन्दा अगाडि नाटोका प्रमुखले पनि यही खालको चेतावनी दिएका थिए भारतलाई। अमेरिकी सैन्य सङ्गठन नाटोका प्रमुखले न्युयोर्क टाइम्सलाई दिएको एउटा अन्तर्वार्तामा उनले भारतलाई यसै किसिमको चेतावनी दिएका थिए। प्रतिबन्ध पनि भारतमाथि नाकाबन्दी पनि लाग्न सक्छ भन्ने किसिमले चेतावनी दिएका थिए र भारतमा उत्पादित रुसी प्रविधि मार्फत निर्मित विशेषतः सैन्य सामग्रीहरू नकिन्ने भनेर अब युरोपियन युनियनका राष्ट्रहरूले योभन्दा अगाडि यस्तै दबाब दिएका थिए। उनीहरूले रुसी प्रविधिबाट निर्मित हतियारमाथि प्रतिबन्ध नै लगाउने एकतर्फी घोषणा इयुले गरेको थियो। मैले यस सम्बन्धी भिडियो योभन्दा अगाडि बनाएको थिएँ। सम्भवतः यो त्यसैको एउटा निरन्तरता हुन सक्छ भारतमाथि दबाब स्वरूप। यो पछिल्लो जो ट्रम्पका निकट प्रशासन प्रमुख स्टिफन मिलरले जो टेलिभिजन अन्तर्वार्ता मार्फत जुन अभिव्यक्ति दिए, यसलाई नाटोका महासचिव र विगतमा उनीहरूले दिएको दबाबकै एउटा निरन्तरताको रूपमा हेर्न सकिन्छ। किनभने भारतले अहिले जो कच्चा तेल खरिद गर्छ, उसले खरिद गर्ने कच्चा तेल विशेषतः इरान र रुसबाट खरिद गर्छ र त्यो 5 गुणा सस्तो खरिद गर्छ, हैन। त्यसकारण भारतलाई रुस र इरानबाट जुन कच्चा तेल भारतले खरिद गरेको छ, यो भारतले रोक्ने बित्तिकै अन्यत्रबाट उसले अब 5 गुणा सस्तो भनेपछि त्योभन्दा डबल टेबल मूल्य बढी तिरेर ल्याउनु पर्ने हुन्छ। यसकारण यो भारतलाई त्यति सजिलो छैन। फेरि अब रुससँगको सम्बन्ध भारतको तेलको विषयमा मात्र रहेन, हैन, तेलको विषयमा मात्र रहेन। जो भारतको सुरक्षा सैन्य अर्थात् भारतको जो आणविक शस्त्रास्त्र छ त्यसमा पनि धेरै रुसी प्रविधि छ र रुससँग परनिर्भर छ भारत, हैन। त्यसले पनि तेलको विषयले मात्रै भारतलाई रुससँगको सम्बन्ध निर्धारण गर्दैन। किनभने सैन्य आणविक शस्त्रास्त्र र हतियार निर्माणको प्रवृत्ति पनि उसको रुससँगै परनिर्भर रहेको हुनाले भारतलाई धेरै कठिन छ। योभन्दा पहिला एउटा लामो आलेख शशि थरूरको आएको थियो। जस्तो शशि थरूरको त्यो लामो आलेखमा अब भारतको 58% भन्दा बढी टेक्नोलोजी जो हतियार छ त्यो रुस परनिर्भर छ भने तेलमा उसको 2/3 भन्दा बढी रुस र इरानसँग परनिर्भर छ। त्यो 5 गुणा सस्तो उसले लिएको छ। त्यसले त्यति सजिलो भारतलाई छैन हैन। जस्तो भारतको चाहनाले मात्रै पनि हुँदैन, उसको राष्ट्रिय अर्थतन्त्रमा यसले कति प्रभाव पर्छ हैन। 5 गुणा सस्तो लिएको तेललाई त्यो 5 गुणा महँगो अन्यत्रबाट लिँदा त्यसको असर भारतीय बजारमा कस्तो पर्छ, यी धेरै विषयवस्तुहरू छन्। भारतले लिने कच्चा तेलको झन्डै 1/3 भन्दा बढी, 35% भन्दा बढी त उसले रुसबाट मात्र लिन्छ, अन्य उसले इरानबाट लिन्छ हैन कच्चा तेल। त्यसले यो उसले अत्यन्त सस्तो रूपमा लिन्छ। त्यसले यो जुन 1/3 भन्दा बढी तेल भारतले रुसबाट लिन्छ, यसलाई यति बेला अमेरिकनहरूले कसरी व्याख्या गरेका छन् भने, नाटोका मुलुकहरूले कसरी व्याख्या गरेका छन् भने, यो पैसा अथवा जो भारतले रुसबाट लिने कच्चा तेल छ यो पैसा युक्रेन युद्धमा प्रयोग भएको छ, त्यसले युक्रेनलाई सहयोग गरेको छ भारतले भनेर यस्तो कोणबाट व्याख्या गरेर उनीहरूले भारतमाथि दबाब चाहिँ सिर्जना गरेका छन्। जो व्हाइट हाउस प्रशासनका प्रमुख स्टिफन मिलर हुन्, उनले त्यस अन्तर्वार्तामा अगाडि अरू पनि के भन्छन् भने भारतले तेल किनेर रुसलाई युद्धमा सहायता गरेको विषय स्वीकार्य नहुने भन्दै ट्रम्पले पनि चेतावनी दिएका छन् र अमेरिकी धम्कीका बावजुद पनि भारतले रुसबाट तेल खरिद नरोक्ने कुरा उसले बताएको छ। किनभने मैले अघि नै भने यो 5 गुणा सस्तो छ, त्यसकारण अब यो तेलसँग मात्रै छैन, फेरि भारतको सम्बन्ध भनेको हतियारसँग पनि छ। जस्तो जवाहरलाल 1962मा चीनसँग युद्ध लडिसकेपछि भारत, जति बेला भारतमा प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरू हुनुहुन्थ्यो, इन्दिरा गान्धीका बुबा, त्यो 1962को युद्धमा चीनसँग भारत पराजित भइसकेपछि जवाहरलाल नेहरूको मृत्युपछि जब इन्दिरा गान्धी सत्तामा आउनुभयो, इन्दिरा गान्धी सत्तामा आइसकेपछि तत्कालीन सोभियत सङ्घसँग गरेको 20 वर्षे रणनीतिक सुरक्षा साझेदारी, 20-25 वर्ष रणनीतिक सुरक्षा साझेदारी गरिसकेपछि सैन्य रूपमा भारतको जो टेक्नोलोजी छ त्यो रुससँग नङ र मासु जस्तै अन्तर सम्बन्धित छ हैन। त्यसले गर्दा तेलको विषयले मात्रै भारतको रुससँगको सम्बन्ध निर्धारण गर्दैन। ट्रम्पले रुस विरुद्ध केन्द्रित रहेर रुसी तेल खरिद गर्ने देशहरूमाथि पनि भन्सार दर बढाउने चेतावनी दिएका छन्। जस्तो उनले यो भारतलाई मात्रै होइन, जसले रुसबाट ग्यास र तेल खरिद गरेका छन् ती देशहरूमाथि पनि भन्सार दर बढाउने भनेर उनले त्यो धम्की अर्थात् यस किसिमको व्यापार युद्धको उनले घोषणा गरेका छन्। यो हुन त ट्रम्पको यो नयाँ होइन, जस्तो पश्चिमले अर्थात् अमेरिका सहित युरोपियन राष्ट्रहरूले प्रतिबन्ध लगाउँदा लगाउँदै पनि मध्यपूर्वमा इरान शक्तिको रूपमा उभिएको इतिहास र त्यो प्रतिबिम्बित एउटा इक्जाम्पल बनेको छ, अमेरिका बिना पनि संसार चल्छ भन्ने कुरा। अब पुटिनले त अमेरिका बिना पनि संसार चल्छ भन्ने चेतावनी ट्रम्पलाई दिइसक्नु भएको छ हैन। त्यसकारण अब यसको प्रभाव त्यति पर्ने त देखिँदैन, तर ट्रम्पले यो अस्त्र पनि उनले चाहिँ फ्याँकेको देखिन्छ। जस्तो रुसमा उत्पादन हुने ग्यास र तेल खरिदकर्ता देशहरूमध्ये भारत रुसबाट ग्यास र तेल आयात गर्ने तेस्रो ठुलो मुलुक हो। अनि यसकारण पनि भारतमाथि अमेरिकाले दबाव सिर्जना गरेको हुन सक्छ, किनभने अब तेस्रो ठुलो तेल खरिदकर्ता देश रहेको हुनाले भारतमाथि दबाब सिर्जना गरेर रोक्न सक्दा रोक्दाखेरि त्यसको प्रभाव रुसलाई कति पर्छ त, हैन? त्यो प्रभावले रुस कति गल्छ गल्दैन, यो कुराको आकलन विशेषतः ट्रम्पले गर्न खोजेका हुन सक्छन्, तर यो भारतको लागि त्यति सजिलो विषय चाहिँ छैन। अब किन भन्दा रुसी तेलले भारतको एक तिहाईभन्दा बढी बजार ओगटेको छ र त्यो 5 गुणा सस्तो छ। र अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्ससँग कुराकानी गर्दै भारतका दुईजना उच्च अधिकारीहरूले तेल खरिद प्रक्रिया उनीहरूले चाहिँ नरोकिने कुरा बताइसकेका छन्। यसले ट्रम्पको धम्कीका बावजुद पनि भारतले रुससँग सम्बन्ध के भन्दा बिगार्न सक्दैन र तोड्न सक्दैन। त्यो भारतको के भन्दा बाध्यात्मक अवस्था यहाँनिर देखिन्छ। अब यसले के देखिराखेको छ भने अब अमेरिकनहरूले प्रेसर जुन रूपमा भारतलाई दिइराखेको अवस्था छ, कहिले नाटोले दिएको छ, अब कहिले युरोपियन युनियनले दिएको छ, कहिले अब अमेरिकाले सिधै दिएको छ। यसले अब भारत सधैँ जो बीचमा रहेर उसले दोहोरो भूमिका निभाइरहेको थियो, अब बदलिँदो बहुध्रुवीय विश्वसँगै त्यो बहुध्रुवीय विश्वलाई नरोक्दा अमेरिकी वर्चस्व सकिने भयो संसारमा। त्यसकारण अमेरिका बदलिँदो बहुध्रुवीय विश्वलाई रोक्नका निमित्त उसले आफ्नो सम्पूर्ण शक्ति र ताकत अहिले लगाइरहेको देखिन्छ, विशेषतः ट्रम्पको आगमनपछि। चाहे त्यो ब्रिक्सका राष्ट्रहरूमाथि उनले चाहिँ ट्यारिफ वृद्धि गरेर होस्, जस्तो उनले भारतलाई पनि 25% कर अब उनले चाहिँ लगाए, होइन, चाहे बहुध्रुवीय विश्वतर्फ गइरहेका मुलुकहरूमाथि प्रोक्सी युद्ध गरेर होस् या त्यो बहुध्रुवीय विश्वको नेतृत्व गरिरहेका रुस र चीनबीच अन्तर्विरोध सिर्जना गरेर होस्, उनले सबै अस्त्रहरू प्रयोग गर्ने तहसम्म आइपुगेका छन्। यहाँसम्म कि अब उनले रुससँग न्युक्लियर वार समेतको के भन्दा धम्की दिने तहसम्म उनी आइपुगेका छन् र पुटिनले पनि त्यही किसिमले जवाब दिइरहेको अवस्था छ। अब यस्तो अवस्थामा हैन विशेषतः शक्ति राष्ट्रहरूले आफ्नो वर्चस्व, जस्तो अमेरिकाको आफ्नो वर्चस्व कायम राख्ने लडाइँ र अमेरिकी वर्चस्वलाई कमजोर गराउँदै बहुध्रुवीय विश्वतर्फ लैजाने चीन रुसको यो लडाइँका बीचमा विशेषतः जुन जुन राष्ट्रहरू जस्तो भारत जस्ता राष्ट्रहरू यता मध्यपूर्वमा गएर जस्तो एर्दोगान छन् मोदी जस्तै, जस्तो टर्की जस्ता राष्ट्रहरू, अब यता खाडी मुलुकमा गएर साउदी अरब जस्ता राष्ट्रहरू, कतार जस्ता राष्ट्रहरू, है, जुन अमेरिकी ध्रुव र बहुध्रुवतर्फ गइरहेको चीन रुस ध्रुव बीचमा जो समानान्तर सम्बन्ध उनीहरूले कायम गरेर अगाडि जाने र त्यो समानान्तर सम्बन्धको आधारमा उनीहरूले आफ्नो विदेश नीति, वैश्विक नीति कायम गर्न र सुरक्षित गर्ने सपना चाहिँ उनीहरूले देखेका छन्। अबको ध्रुवीकरणमा त्यो सम्भव छैन भन्ने कुरा अमेरिकनहरूले भारतमाथि दिएको यो दबावले पनि देखाउँछ। जस्तो मध्यपूर्वमा पनि यही छ अवस्था। जस्तो मध्यपूर्वमा पनि जस्तो अमेरिकाले अहिले संसारभरि करिब उसका 80 सैनिक बेस क्याम्पहरू छन्, हैन, उसको 80 भन्दा बढी सैन्य बेस क्याम्पहरू छन्। अब ती देशहरूमा पनि उसले यस किसिमको दबाब चाहिँ बढाउनेछ। जस्तो मध्यपूर्वको सन्दर्भमा जब इजरायल इरान युद्ध भयो, जब अमेरिकाले इरानमाथि आक्रमण गर्यो, त्यो समयमा मध्यपूर्वका अमेरिकी प्रभाव भएका देशहरू पनि बीचमा रहन सकेन, जस्तो तटस्थ रहन पनि सकेन। जस्तो कतिपय देश त तटस्थ तपाईँको चाहिँ रहन्थ्यो, जस्तो योभन्दा अगाडि साउदी अरब तटस्थ रहन्थ्यो, अब जस्तो अफगानिस्तान तटस्थ थियो, हैन, जस्तो पाकिस्तान तटस्थ थियो, अब जस्तो सिरियामा असदको सत्ता विस्थापित गरेर अली अल जुलानी आएको अवस्थामा उनीहरूले त्यो तटस्थताको अपेक्षा गरेका थिए, जस्तो जोर्डन जस्तो मुलुक तटस्थ थियो, हैन। तर यसपटक ती इस्लामिक राष्ट्रहरू पनि तटस्थ रहन सकेनन्। अब जस्तो कतारले मध्यस्थताको कुरा गरिरह्यो त्यो एउटा पार्टमा, साउदी अरब, अफगानिस्तान जस्ता मुलुकहरू प्रष्ट रूपमा इरानको पक्षमा उभिए। मैले यो तपाईँको जुन उदाहरण दिएको किनभने अब जस्तो टर्की र भारत जस्ता मुलुक, जस्तो एर्दोगान र नरेन्द्र मोदी जस्ता नेतृत्व गर्ने नेतृत्वकर्ताहरू पनि धेरै समय बीचमा रहन सम्भव छैन र सम्भवतः ट्रम्पले त्यो ध्रुवीकरण उनले चाहेका छन्। अब निर्णायक अवस्थामा विशेष त अमेरिकी प्रभाव रहेका देशहरू, अब अहिले निर्णायक अवस्था नरहँदासम्म त ठिकै थियो, यता पनि ठिकै उता पनि ठिकै थियो। जस्तो निर्णायक अवस्थामा त एउटा कित्ता क्लियर गर्नुपर्ने हुन्छ। उनले भारतलाई त्यो दबाव सर्जना गरेका छन् ट्रम्पले प्रारम्भदेखि नै, उनले सत्ता ग्रहण गर्ने समयदेखि नै यो किसिमको उनले दबाव सिर्जना गरे। जस्तो दबाव कसरी उनले सिर्जना गरे भने अब रुस त युद्धमा भयो, उनले आफ्नो शपथ समारोहमा रुसलाई बोलाउने कुरा भएन, तर उनले चीनलाई बोलाए, चीनको राष्ट्रपतिलाई निमन्त्रणा गरे, चीनले आफ्नो उपराष्ट्रपतिलाई पठायो, हैन। त्यस्तै उनले संसारका अन्य राष्ट्रका कतिपय राष्ट्र प्रमुखहरूलाई पनि निमन्त्रणा गरे, तर भारतको नरेन्द्र मोदीलाई गरेन, एस जयशङ्करलाई गरे, यता खालिस्तानी विद्रोही नेता गुरबत सिंहलाई गरे। त्यो दबाव थियो मोदीमाथि। त्यसैले भारतमाथिको यो दबाव, हैन, यो दबाव अहिले जो यो पछिल्लो व्हाइट हाउसका कर्मचारी प्रशासनका प्रमुख स्टिफन मिलरको जो यो अन्तर्वार्ता आयो, यो त्यसैको निरन्तरता हो, हैन। ट्रम्पको शपथ समारोहको प्रारम्भमा उनले जुन दबाव सिर्जना गरेका थिए त्यसैको यो निरन्तरता हो भन्दाखेरि अत्युक्ति चाहिँ नहोला। अब भारत, यति बेला भारत जस्तो यही इजरायल इरान युद्ध जो भयो, हैन, इजरायल इरान युद्ध हुने बित्तिकै मैले एउटा आर्टिकल पढेको थिएँ सोनिया गान्धीको, एउटा लामो लामो आलेख थियो। सोनिया गान्धीले मोदीको कटु आलोचना गर्दै जो भारतको एउटा विदेश नीति थियो, एउटा तटस्थ विदेश नीति थियो, त्यसलाई मोदीले धराशायी पारेको र भारतको साझेदार इरान जस्तो, हैन, मुलुकसँग उनले इजरायलको पक्षमा उभिएर सम्बन्ध बिगारेको र भारतलाई उनले विघटनतर्फ उन्मुख गराएको, हैन, उन्मुख गराएकोले मोदीको सत्ताबाट भारतको राष्ट्रियता नै सङ्कटमा पर्दै गएको पनि यस किसिमको आलेख सोनिया गान्धीको आएको थियो, हैन। मलाई लाग्छ त्यो नेपालीमा अनुवादित पनि आएको थियो, यहाँको सायद नयाँ पत्रिकाले त्यो अनुवाद गरेर प्रकाशित गरे जस्तो लाग्छ मलाई, हैन। त्यसले यो बहस विपक्षीहरूले पनि भारतबाट उठाउने गरेका छन् एउटा। नम्बर 2, दोस्रो तपाईँको जो व्याख्या अतिवादीहरूले गर्ने गर्छन्, विशेष त आरएसएसवालाहरूले, जस्तो उनीहरूले कल्चरल एजेन्डामा उठेको हुनाले मोदीलाई उनीहरूले पश्चिमा विरोधी बनाउने र अथवा उनीहरूले सोनिया या राहुल गान्धीलाई पश्चिमा समर्थक भनेर व्याख्या गर्छ, त्यो चाहिँ होइन। यो तपाईँको आम नेपालीले बुझ्न जरुरी छ। अब हिन्दुत्व ब्यानरभित्र, कल्चरल ब्यानरभित्र नरेन्द्र मोदी आउनुभएको छ, त्यो स्वागत योग्य कुरा हो, होइन? त्यसलाई हामीले राम्रै चाहिँ मान्नुपर्छ। तर एजेन्डागत रूपमा उहाँ कङ्ग्रेस अहिलेभन्दा बढी पश्चिमा प्रस्थ नीति लिनुभयो नरेन्द्र मोदीले। जस्तो भारत पाकिस्तान युद्धको कारण पनि त्यही हो। उहाँले 2014 अर्थात् उहाँ जब सत्तामा आउनुभयो, सत्तामा आइसकेपछि बीजेपीले अपनाएको विदेश नीति भनेको एस जयशङ्करको विदेश नीति हो, अनि विदेश मन्त्री जो बनाउनु भएको छ होइन, त्यो पश्चिमा प्रस्थ हो, होइन, त्यो पश्चिमा प्रस्थ हो। जस्तो अब राहुल या सोनियाको कोणबाट हेर्दाखेरि दुई तिनवटा कोणबाट हेर्नुपर्ने हुन्छ। एउटा, इन्दिरा गान्धीले जब रुससँग सम्बन्ध विस्तार गरेन्, इन्दिरा गान्धीको हत्या सिआइएले नै गरेको भनिन्छ। जो इन्दिरा गान्धीका बडीगार्डहरू थिए पन्जाबी, तिनीहरूलाई परिचालन गरियो, किनभने खालिस्तान विद्रोह थियो, त्यसको जगबाट उनीहरूलाई परिचालन गरेर इन्दिरा गान्धीको हत्या गरियो। इन्दिरा गान्धीको हत्यापछि सत्तामा राजीव गान्धी आउनुभयो। सम्भवतः त्यति बेला कङ्ग्रेस अहिले करिब करिब त्यो पार्टमा दुई तिहाई जति जितेको थियो। अब राजीव गान्धीले चीनसँग सम्बन्ध, इन्दिरा गान्धीले रुससँग सम्बन्ध बढाउनु भएको थियो। अब रुससँग त सुरक्षा रणनीतिक साझेदारी नै भयो, होइन? अब इन्दिरा गान्धीले गरेको, इन्दिरा गान्धीको समयमा भएको। राजीव गान्धीले के गर्नुभयो भन्दा दुईटा गर्नु। एउटा 1983मा उहाँले जो लिट्टे पश्चिमाहरूले चलाएका थिए त्यो रसँग समन्वय नगरिकन शान्ति सम्झौताको कुरा अगाडि सार्नुभयो। अब रमा जो अमेरिकन प्रभाव थियो त्यो पनि असन्तुष्ट रह्यो। एउटा त्यो बन्दरा नायकको किताबमा छ 1983को, होइन? मसँग त्यो किताब थियो। त्यो किताब कस्तो भइदियो भने एउटा तपाईँको चाहिँ माओवादीको नाम के भन्नु र स्थायी समितिको सदस्य त्यति बेला, तपाईँको त्यो किताब छ भने पढ्छु भनेर दिएँ। पछि त उसले त्यो किताब इन्डियन एम्बेसीमा पुर्याएछ। पछि थाहा पाएँ किताब फिर्ता माग्दा किताब चाहिँ तपाईँको दिँदैन, यहाँ तपाईँको यस्तो छ। मैले अब माओवादी राम्रै होला नि, क्रान्ति गरेर आएका भन्ने यति कुरा पनि बुझिएको थिएन। अब काम त के गर्दो रहेछ भन्दा इन्टेलिजेन्स एजेन्सीको काम गर्दो रहेछ, होइन? पछि के भन्यो, अब किताबको मूल्य कति पर्छ म दिन्छु भने ए बाना बना। पछि त बुझ्दा त किताब चाहिँ के भन्दा इन्डियन एम्बेसीमा पुर्याएछ। अब त्यो अवस्था थियो, किन त्यो पुस्तक थियो मसँग, बन्द्राको पुस्तक, त्यसमा छ। त्यसपछि जब राजीव चीनमा जानुभयो, जस्तो चीन र भारत सीमामा हतियार, अब हिजोको 1962को युद्धका कमी कमजोरीहरू समीक्षा गरेर भारत चीन एकता साथ जानुपर्छ र जो चीन र भारत बीचको अन्तर्विरोध छ त्यो वार्ताद्वारा हल गर्नुपर्छ भन्ने दुवै देशको सहमतिमा जस्तो चीन र भारतको बोर्डरमा हतियार प्रयोग नगर्ने सम्झौता राजीवकै समयमा भयो। त्यसकारण यो जस्तो गलवानको बोर्डरमा जो अमेरिकनहरू प्रशिक्षित भारतीय कर्णलले जुन हरकत देखाए, जो उनको मृत्यु भयो त्यहाँ चिनियाहरूसँगको भिडन्तमा, त्यहाँ हतियार प्रयोग भएको होइन। त्यो के भन्दा हतियार प्रयोग गर्न नपाइने, तर अब सीमामा के भन्दा त्यो लडाइँ भनेको व्यक्तिगत लडाइँ, फाइटिङ लडाइँ हो त्यो, होइन? त्यो फाइट लडाइँ हो, हतियार प्रयोग। त्यसकारण त्यो किन भन्दा त्यो त्यति बेला राजीवको समयमा त्यो सम्झौता भएको हुनाले भारत र चीनको सीमा क्षेत्रमा कतिपय विवाद हुँदा पनि हतियार चाहिँ प्रयोग चाहिँ हुँदैन। त्यसले त्यो हिन्द चीन भाइ भाइ जो नीति थियो त्यो राजीवले अगाडि बढाउन खोजेका थिए। त्यसबाट पश्चिमाहरू असन्तुष्ट रहे, होइन? पश्चिमाहरू असन्तुष्ट रहेको हुनाले राजीवको लिट्टे सम्भवतः त एउटा राहुल गान्धीले अन्तर्वार्ता पनि दिएका छन्, म मेरो बुबाको षड्यन्त्रपूर्वक हत्या हुँदा म 14 वर्षको थिएँ, म स्कुल पढ्दै थिएँ। उनले त्यो एउटा बडो भावुक रूपमा त्यो अभिव्यक्ति दिएका छन्। र राजीवको हत्या भयो। राजीवको हत्या लिट्टेको आत्मघाती दस्ता प्रयोग गरेर राजीव गान्धीको हत्या गरियो र त्यसको केही समयपछि तत्कालीन सोभियत सङ्घ पनि विघटन भयो। सोभियत सङ्घ विघटन भइसकेपछि अब जो इन्दिरा गान्धीले गरेको सुरक्षा रणनीतिक साझेदारीहरू थिए, अब ती सबै कुराहरू सोभियत सङ्घको विघटनपछि संसार नै अब एक ध्रुवीय भयो, अमेरिकी ध्रुवको वर्चस्व रह्यो। अब अहिले मात्रै नै बहुध्रुवतर्फ प्रवेश गर्यो। त्यस कारण त्यो प्रभाव छ, किनभने अब आरएसएसभित्रको पश्चिमा प्रभाव छ भने कङ्ग्रेसभित्र त्यो पनि त छ नि। अथवा सोनिया इटालियन होलान्, अब किन फेरि सोनिया कन्भर्टेड क्रिस्चियन त होइनन्, होइन, उनी इटालियन अब क्रिस्चियन हुन्। राजीव गान्धीसँग उनको एउटा प्रेम विवाह भयो, त्यसरी उनी चाहिँ जोडिएन्, होइन, उनी के भन्दा कन्भर्टेड चाहिँ होइनन्, होइन। त्यसले जस्तो राहुल या राजीव अर्थात् कङ्ग्रेस, भारतको कङ्ग्रेसलाई हेर्दाखेरि यो जोड र कोणबाट पनि हेर्नुपर्ने हुन्छ। त्यसैले नरेन्द्र मोदीको अथवा अमित शाहहरूको बाध्यता के छ भने, जस्तो आरएसएसहरूको अवस्थाको बाध्यता के छ भने, अब यहाँ यो एउटा व्याख्या यहाँकाले व्याख्या गरेको जस्तो होइन, किन राजनीतिमा सबै आयामहरू हुन्छन्। यदि बढी अब नरेन्द्र मोदी खेल्न खोजे अथवा पश्चिमाहरूसँग बढी भए भने चीन रुस ध्रुव पनि त्यहाँ खेल्न सक्छ, कि रसियन ध्रुव कङ्ग्रेसबाट खेल्न सक्दैन र? आखिर सोनिया गान्धीलाई पनि त आफ्नो श्रीमानको हत्या होइन सिआइएले गरेको कुरा त त्यो मनमा त छ नि त। जस्तो राहुल गान्धीलाई पनि आफ्नो बाबु हजुरआमाको हत्या गरेको कुरा त मनमा नहोला, त्यो मनमा त छ नि त। जस्तो विद्या भण्डारीलाई नेपालमा आफ्नो श्रीमानको हत्या जुन शक्ति केन्द्रले गर्यो, अर्थात् एमाले भित्रको जुन पङ्क्ति त्यसमा चाहिँ सामेल भयो, त्यो विषयले के उहाँलाई छोएको छैन र? छोएको छ, छोएको हुन्छ नि त। त्यसले मोदीको बाध्यता कहाँनिर छ भने उनले रुसलाई छोड्न नसक्ने, उनले यो ध्रुवलाई छोड्न नसक्ने बाध्यता के छ भने, कहाँनिर छ भने एकातर्फ 85% कच्चा तेल चीन रुस इरानबाट उनले लिन्छन् 5 गुणा सस्तोमा। रुसी हतियारहरू, रुसी प्रविधिहरू त्यहाँको के भन्दा सेना प्रहरीभित्र छ, त्यो त एउटा पार्ट रह्यो। यदि मोदी बढी अमेरिकी कित्तातर्फ उभियो भने चीन रुस ध्रुव त्यहाँको विपक्षी मार्फत पनि खेल्न सक्छ। त्यसमा पनि अहिले त उनको मेजोरिटी सरकार छैन। अब जस्तो बिहारको नीतिश कुमारको त्यहाँ अब एउटा पल्टुराम भन्छन् नीतिश कुमारलाई, जता पनि जान सक्ने होइन, त्यसैले नीतिश कुमारलाई पल्टुराम भन्छन् भारतमा होइन, त्यो छ। यता नायडू छन् होइन, भनेपछि त्यसले अडिएका छन् उनी होइन। अब यता विपक्षी छ, विपक्षीसँग को पुरानो सम्बन्ध रुससँग छ, किनभने जस्तो त्यो पछिल्लो सोनियाको आर्टिकलले पनि त्यो कुरा देखाउँछ होइन। मैले त्यो पुरै पढेँ सोनिया गान्धीको, त्यसको मैले मूल कपी पनि पढेँ, अनुवादित पनि पढेँ। त्यसमा भूराजनीतिक शक्ति सन्तुलन मोदी नेतृत्वको अहिलेको सरकारले कायम गर्न नसकेको र बढी पश्चिमा प्रस्थ, अमेरिका प्रस्थ भएर गएको र इरान जस्तो साझेदार राष्ट्रसँग उसले होइन जुन किसिमको इरान इजरायल वारमा आफ्नो भूमिका निभायो, त्यसले भारतलाई क्षति गर्ने र यसमा भारत तटस्थ बस्नुपर्नेमा मोदीले यो शक्ति सन्तुलन गुमाएको र भारत पाकिस्तान युद्धमा पनि मोदीले गलत समयमा हात हालेको होइन, भू राजनीतिक परिस्थितिलाई आकलन नगरिकन हात हालेको र यसले कतै भारतको राष्ट्रिय अस्तित्वमै आँच आउने त होइन। यो प्रश्न चिन्ह सोनिया गान्धीले यो खडा गरेकी थिइन्।
त्यसकारण बाध्यता छ मोदी या अमित शाहहरूको, हैन, उनीहरू चाहेर पनि अमेरिकी कित्तामा जान सक्दैनन्, जस्तो आरएसएसले चाहेर पनि लैजान सक्दैन अमेरिकी कित्तामा, हैन, चाहना होला। सम्भवतः यी सबै कुराहरूको आकलन साथ होला। अब जस्तो पछिल्लो भारत पाकिस्तान युद्धको पनि आखिर अमेरिकी उक्साटमा त्यो युद्ध घोषणा गर्दा भारतले बेहोर्नु परेको क्षति, हैन, क्षति त पाकिस्तानले पनि बेहोर्यो नबेहोरेको होइन, क्षति अन्तत आखिर त्यसले के गरिदियो भन्दा चीनलाई त फेरि विश्व शक्तिको रूपमा, आणविक शक्तिको रूपमा ल्याइदियो। किनभने चिनिया हतियारहरू त अहिलेसम्म परीक्षण भएका थिएनन्, हैन। आखिर त्यो त भारतलाई त दुईटै कोणबाट ब्याकफायर भयो, हैन। एउटा अमेरिकी कित्तामा उभिएर चीनलाई काउन्टर भनौँ अथवा उसले सन्तुलनमा राख्ने उसको जुन नीति थियो, हैन, र चीनको जो परीक्षण नभएको शक्ति थियो, जस्तो परीक्षण त भएको थिएन नि चीनको हतियार त के भन्दा युद्धमा परीक्षण त भएको थिएन, त्यो परीक्षण गराइदिने वातावरण बनाएर चीनलाई शक्तिको रूपमा प्रमाणित गरिदियो भनौँ। शक्तिको रूपमा त थियो तर प्रमाणित गरिदियो र त्यो युद्धले फेरि भारतलाई आणविक शक्तिको रूपमा पाकिस्तानभन्दा कमजोर छ भन्ने देखाइदियो अन्तर्राष्ट्रिय तपाईँको के भन्दा बजारमा। भनेपछि त दुईटा कोणबाट भारतलाई क्षति भयो, हैन। अब अमेरिकनको त के छ, उक्स्यायो, हैन, उक्स्यायो, अब उक्स्याएपछि परिस्थिति हेऱ्यो, हैन, अब परिस्थिति हेरेपछि छोडिदियो। अरू धेरै कुरा त अमेरिकनहरूको कुरा त केही पनि होइन, संसारमा अमेरिकनहरूको त यही हो। भनेपछि यो त भारतीय सेनाले पनि त बुझेको होला नि यो कुरा त, किनभने यो त मोदीको कुरा मात्रै त भएन, भारतको सुरक्षा निकायको कुरा पनि भयो। भारतको सुरक्षा निकायले पनि यो विषयमा के भन्दा समीक्षा गरेको होला, त्यहाँको राजनीतिक नेतृत्वलाई उसले पनि सुझाएको होला, हैन। जस्तो यो युद्धमा रुस किन तटस्थ बस्यो, हैन, अब यस युद्धको दूरगामी प्रभाव चाहिँ के भन्दा कस्तो पर्छ, यस विषयमा त सुरक्षा निकायले पनि त सुझाएको होला। जस्तो भारतको उत्तरपूर्वी राज्यमा कुकी विद्रोहीदेखि लिएर पृथकतावादी आन्दोलनभित्र स्वयं इजरायल र अमेरिकनहरूको संलग्नता छ, मोसाददेखि लिएर सिआइएको संलग्नता छ। यता खालिस्तान विद्रोहमा खालिस्तानको विद्रोही नेता गुरुवत सिंहलाई स्वयं ट्रम्पले आफ्नो शपथ समारोहमा उपस्थित गराएका छन्। यसको प्रभावको विषयमा पनि त त्यहाँ छलफल चाहिँ भएको होला नि। त्यसले मोदीको बाध्यता छ, जस्तो तपाईँको के भन्दा टर्कीको एर्दोगानको बाध्यता छ, त्यो बाध्यताको कारण उनी इजरायल इरान युद्धमा इरानको पक्षमा उभिन बाध्य भए, त्यस्तै बाध्यता छ मोदीको। अब यो ध्रुवीकरणको चरणमा मैले भने नि, अब त के भन्दा न्युक्लियर वार, स्वयं अमेरिका र रुस बिचकै न्युक्लियर वार कति बेला के हुने भन्ने कुरा निश्चित छैन। यो ध्रुवीकरणको चरणमा भारत बीचमा रहन सक्ने अवस्था छैन। यो भारतको हकमा मात्रै होइन, संसारभरिका तपाईँको जुन के भन्दा अलिकति बहुध्रुवतर्फ केन्द्रित भएका देशहरूको प्रश्न भयो। अनि नेपालको सन्दर्भमा के हो भने, यसको प्रभाव नेपालको सन्दर्भमा के हो भने, जस्तो दक्षिण एसियाका राष्ट्रहरूमा पश्चिमाहरूको जो गतिविधि छ, जुन गतिविधिहरू पश्चिमाहरूले तीव्रता दिएका छन् त्यो भारतको आडमा दिएका छन्। त्यसकारण उनीहरूले भारतलाई, अब यता भारत ब्रिक्ससँग छ, हैन, यता अब रुससँग इरानसँग पनि आर्थिक रूपमा त्यसरी नै जोडिएको छ। यो अवस्थामा भारतलाई दबाब सिर्जना गरेर नै पश्चिमाहरूको स्पेसलाई कमजोर गराउने र पश्चिमाहरूलाई खेल्न नदिने रणनीतिमा दक्षिण एसियाको हकमा चिनियाहरू रहेको हुनसक्छ, हैन, रहेको हुनसक्छ। र त्यसमा सँगसँगै साथ अब रसियनहरूको साथ पनि छ। भनेपछि यो अवस्थामा नेपाल जस्ता राष्ट्रहरूमा जो पश्चिमाहरूको पकड छ, विशेष त नेपाल जस्ता साना राष्ट्रहरूमा त्यो खुम्चिने अवस्था स्वाभाविक रूपमा हुन्छ। त्यस क्रममा अहिलेका दलहरूको विघटन, नयाँ पुनर्गठन, हैन, किनभने अहिलेका मौजुदा दलहरूको विघटन र नयाँ पुनर्गठन त्यो निश्चित छ। त्यसकारण अहिले जो सबै पार्टीभित्र एउटा अन्तर्विरोध देखिएको छ, अब सतहमा देखिँदा विद्या भण्डारीको पार्टी सदस्यता स्थगन गरेर एमालेभित्र फ्रन्टमा देखिएको छ, तर सुसुप्त रूपमा सबै पार्टीभित्र छ, सानादेखि ठुला पार्टीहरूभित्र छ। त्यो चाहे राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र हेर्नुहोस्, चाहे त्यो अब जनता समाजवादी पार्टीभित्र हेर्नुहोस्, होइन, अब चाहे तराईका ती साना साना दलहरूभित्र हेर्नुहोस्, जस्तो माओवादी केन्द्रभित्र हेर्नुहोस्, अब यो नेपाली कङ्ग्रेसभित्र हेर्नुहोस्, सबै पार्टीभित्रको यो अहिलेको अन्तर्विरोध के हो भन्दा यही बदलिएको विश्व भू राजनीतिको प्रभाव पनि हो। किनभने हिजो दरबार थियो, पावर त्यहाँ टक्राउँथ्यो, त्यो पावर चाहिँ के भन्दा मैदानमा तपाईँको त्यो पावर देखिन्न थियो। त्यसकारण जो यो अमेरिकी गोर्खा रेजिमेन्टको रूपमा यो सेना छ नि, यो पनि धेरै समय रहन सक्दैन, होइन। यो पनि के भन्दा इन्डो पश्चिमा ध्रुव पावरफुल भएको भएर नि यो सेना मार्फत षड्यन्त्र गर्न सकेका हुन्, होइन। यो त्यसको वफादारिता यसले निभाइरहेको। यो जब यो बदलिँदो अहिलेको बहुध्रुवीय विश्वसँगै जो भारत अन्ततः रुसी कित्ता छोड्न नसक्ने अवस्थामा छ, त्यसको प्रभाव त के भन्दा दक्षिण एसियाको राजनीतिमा पनि पर्छ नि, किनभने रुस चीन त रणनीतिक साझेदारी छन्। जस्तो नेपाल चीन पनि के भन्दा रणनीतिक साझेदारीमा प्रवेश गरेको छ विद्या भण्डारी राष्ट्रपतिमा आउँदाखेरि। त्यसकारण विद्या भण्डारीको उपस्थिति सामान्य होइन। यो एमाले जो गणितको हिसाब गरेका छ, होइन, यहाँ केन्द्रीय समितिमा यति छन्, पोलिट ब्युरोमा यति छन्, स्थायी समितिमा यति छन्, यो गणितले निर्धारण गर्दैन ग्लोबल पोलिटिक्समा, होइन। त्यसले नेपालको अवस्था के हो भन्दा सबै पार्टीहरूको विघटन र पुनर्गठनको चरण हो, किनभने अब यिनीहरूलाई भारतले पनि बोक्न सक्ने अवस्था छैन। त्यसले भारत चीन मैत्री र बाह्य सन्तुलन को भूमिका निभाउन सक्ने कमन नेतृत्वको खोजी नेपालको सन्दर्भमा हो। अब दरबारको सन्दर्भमा पनि के हो भने राज संस्थाको एजेन्डा त पेन्डिङमा छ, होइन। अब राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि गणतन्त्र आएको अवस्था हो, त्यो पेन्डिङमा छ, होइन। त्यसैले यहाँ गणतन्त्र कसैले हल्ला गरे जस्तो होइन, त्यो संस्थागत छैन, होइन, त्यो पेन्डिङमा छ। अब राज संस्थाले पनि बदलिँदो भूराजनीतिक अनुसार उसले आफ्नो कित्ता क्लियर गर्नुपर्ने देखिन्छ, किनभने दोहोरो जान सम्भव छैन। जस्तो एउटा खुट्टा अमेरिकनसँग, एउटा खुट्टा इन्डियनसँग, होइन, अनि त्यसको बिचमा यसो तपाईँको चाहिँ चिनिया ध्रुवलाई जोडेर अनि ट्याक्टरको मिलाएर यी अरू सबै असफल भए, त्यसैले विकल्प राज संस्था मात्रै हो भन्ने खालको मनोभावना सिर्जना गरेर, होइन, राज संस्थाको पुनर्स्थापनाको जो एजेन्डा कतिपयले अगाडि सारेका छन् त्यो अमेरिकी ध्रुवलाई कायम राखेर, होइन, किनभने यो यहाँ त सानो घटना भएको छैन, होइन, सेनाको दुईटा सैन्य गणभित्र वीरेन्द्रको परिवार नै समाप्त गरिएको छ। अब यो कुरालाई त विश्व रेकर्डमा त के भन्दा अर्को ध्रुवले राखेको छ आफ्नो, किनभने त्यति बेलाको चिनिया राष्ट्रपति ज्याङ जमिन नै आफै गएर हस्ताक्षर गर्नुभएको छ। त्यो त उनीहरूको नोटिसमा छ नि त, त्यो चिनियाहरूको नोटिसमा छ, त्यो रसियनहरूको नोटिसमा छ, त्यो अर्को ध्रुवको नोटिसमा त छ त्यो। त्यसमा त्यो सेन्टरबाट त्यो सेन्टरलाई कायमै राखेर हैन, यो बदलिँदो अहिलेको बहुध्रुवसँगै जो भारत बाध्यात्मक रूपमा रुस चीन ध्रुवमा उभिनुपर्ने बाध्यात्मक अवस्था छ, यो अवस्थामा आफ्नो कित्ता हैन अब राज संस्थाले के हो त क्लियर गर्नु जरुरी छ। यदि कित्ता क्लियर नगरे च्याप्टर क्लोज हुन पनि सक्छ।
किनभने ग्लोबल पोलिटिक्स त यो हो नि त, होइन? ग्लोबल पोलिटिक्सले त त्यो राखिराख्दैन, होइन, राखिराख्दैन। त्यसले यो सेना पनि धेरै समय अमेरिकन कित्ताबाट अब जस्तो अहिलेका शेरबहादुर ओली जस्ता पात्रहरूलाई टेको लगाएर इन्डो अमेरिकी क्याम्पबाट अब युक्रेनी मोडालिटीमा होइन नयाँ जेलेन्स्कीहरू खडा गरेर, अर्थात् जस्तो नयाँ नयाँ पार्टीहरू अब तयार हुँदैछन्, जस्तो कुलमानजी आउँदै हुनुहुन्छ होइन, अब पार्टीकै रूपमा अब अरू नयाँ पार्टीहरू होलान् होइन, त्यो फेरि नयाँ किसिमको ध्रुवीकरण होला नयाँ पार्टीहरूको बिचमा पनि। अब त्यस खालको अमेरिकी मोडालिटीको जेलेन्स्की मोडलका नयाँ पार्टीहरू खडा गरेर अथवा ओली देउवा जस्ता पुराना पार्टीका पात्रहरू मार्फत यिनीहरूको टेकोबाट यिनलाई टेको लगाएर इन्डो पश्चिमा इन्ट्रेस्ट रक्षा गर्छु भन्नु अब त्यो के भन्दा दिवा सपना मात्रै हो, होइन, त्यो दिवा सपना मात्रै हो। त्यसले यो दबाव होइन जो अहिले भारत र अमेरिका बिचको यो टकराव छ, यसको प्रभाव स्वाभाविक रूपमा नेपालमा पनि त्यही किसिमले बढ्ने देखिन्छ र यसले चीन र भारतलाई नजिक ल्याउन पनि सक्छ। त्यसको निमित्त जस्तो कमन नेतृत्व हुनसक्छ, जस्तो विद्या भण्डारी कमन नेतृत्व हुन सक्नुहुन्छ होइन, त्यो चीन भारत दुवैको लागि कमन नेतृत्व चाहिँ जस्तो विद्या भण्डारी जस्तो हुन सक्नुहुन्छ। त्यो देखेर नै इन्डो पश्चिमा शक्तिले उहाँको सदस्यता रोक्ने दुस्साहस चाहिँ गरेको हुनसक्छ। अनि त्यसले यहाँको ग्लोबल राजनीतिलाई हेर्दाखेरि यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। धन्यवाद।